यो सुनिने इलाम र देखिने इलाममा फरक छ भाइ, यति चाहिँ जानिराख। तिमी कन्यामको फोटो मात्रै देख्छौ होला, के देख्छौ होला, यो इलाम एकदम अर्को साइड मान्छेले देख्दैन, आउँदैन पनि। एक कन्याम बस्छ जान्छ, यता हेरेकै छैन।
यो क्षेत्रमा त अरू पनि उम्मेदवारहरू छ नि, मिलन लिम्बूलाई नै अवसरवादी भन्छन्।
अवसरवादी हुन् भाइ, सबै उम्मेदवार अवसरवादी हुन्। अवसरवादी नभई राजनीतिमा केही पनि हुँदैन। स्वर्णिम वाग्ले पनि अवसरवादी भन्छु म। काङ्ग्रेस छोडेर रासपामा आए, त्यत्तिको व्यक्ति सांसद भए, अवसरवादी नै हुन्। सन्तोष परियार एमाले छोडेर आएका हुन्, समानुपातिक सांसद होइनन् रासपाका। मैले समाचार हेरेसम्म, तिमीलाई थाहा होला, तिमी पत्रकार हो। अवसरवादी हुनैपर्छ। माओवादीमा मिलन लिम्बू बसेका भए अहिले एमालेका लागि भोट मागिराखेका हुन्थे। म पनि राजनीतिमा आएँ भने अवसरवादी हो, जसले टिकट दिन्छ, राम्रो भिजन छ भने त्यसलाई गर्ने हो।
पदको लागि नै पार्टी छोडेर यतापट्टि आएका हुन् त?
पदको लागि भन्दिनँ म अहिले, पदको लागि के पद हुनु र अब उनको लागि
सांसद भयो नि त, स्वर्णिम वाग्ले सांसद भए, काङ्ग्रेसमा उन्जेल के गर्न सकेका थिएन, के पाएका थिएनन्।
त्यो त एक हिसाब,
सन्तोष परियारको हिसाबले ऊ पनि एमालेबाटै यता आए।
त्यो त राम्रो हो, त्यो एक हिसाबले राम्रो हो। पदको लागि भन्दिनँ म, कामको लागि नै भन्छु। अब जस जो जान्ने छ जान्नेलाई छान्ने भनिराखेका छन्, उनीहरूले छाने आए। त्यत्तिको बौद्धिक व्यक्तित्वले काङ्ग्रेसले राख्न सकेन, रासपामा आए, अहिले कति हाई हाई छ।
मिलन लिम्बू पनि त माओवादी छोडेर आयो नि यता।
त्यही हो, राम्रो गर्छन्। अवसरवादी भन्छन् भने भन्छन् मान्छेले। म भोट भाइ घन्टीलाई हालिदिन्छु, सिधा कुरो। मैले सुभाष नेमाङलाई हालेको हो पछिल्लो पटक, म हाल्दिनँ। सुभाष नेमाङलाई पनि एमालेलाई नै हाल्दिनँ। यहाँ उठाएको छ अरे, एमाले उम्मेदवार उठाएको छ अरे, सुभाष नेमाङकै छोरो उठाएको छ अहिले। उठाएर चाहिँ के गर्नु, सानो त्यो मत पनि त चाहियो नि। इलाम हल्लियो भने भोलिका दिनमा यसको छिटा झापाको 5 नम्बर क्षेत्रमा पर्छ, केपी ओलीको क्षेत्रमा पर्छ।
इलामका मतदाताले चाहिँ के गर्छ त त्यसमा?
अब त उनीहरूको विचार शिक्षित इलाम भनेको छ, गर्ला नि त उनीहरूले केही। 80-90% साक्षरता भएको जिल्ला हो, तर मान्छेहरू प्रतिनिधि छान्न किन यस्ता भएको मलाई थाहा छैन। यो चोटि घन्टीले चुनाव जित्नुपर्छ भाइ, यस्तै हो भने अवसरवादी मिलन लिम्बूले नै जित्नुपर्छ। यो भयो भने यसको छिटा झापामा पर्छ, पाँचथरमा पर्छ, ताप्लेजुङमा पर्छ, जग हल्लिन्छ यिनीहरूको, किल्ला हल्लिन्छ।
मिलन लिम्बूले जित्दैमा विकास हुन्छ त, सडक बन्छ त?
एटलिस्ट राम्रो केही फटाइ गरेको त मान्छे छैन नि हौ, विरासत धान्न आएको होइन नि। यस्ता बाटा पिच नगरेर त
माओवादीमा ठाउँ पाएन, मौका नपाएर यतापट्टि घन्टीलाई समात्नु।
त्यही राजनीतिमा अवसरवादी हुनै पर्छ। स्वर्णिम वाग्लेले पनि पाएनन्, आए त रासपा भए त। म कुनै कार्यकर्ता होइन उनीहरूको हाई हाई गर्नका लागि, तर अवसर राजनीतिमा जहाँ अवसर पाइन्छ म पनि जान्छु टिकट दियो भने।
सधैँ घन्टीमै बसिरहन्छन् भन्ने के त, उनी त अब यताउति गरिरहने मान्छे
छ नि त, हेर्नलाई समय छ नि त। 33 वर्ष 34 वर्ष एउटालाई हेर्दा हुन्छ भने 5-7 वर्ष अर्कोलाई हेर्न सक्दैनन्। मान्छेमा त्यति चेत त छ होला नि अहिलेका मान्छेमा।
हुन्छ। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, तिम्रो पनि इलाम घुमाइ राम्रो होस्, राम्ररी घुम्नु। हाम्रो एरिया यस्तै छ, देख्ने इलाम र सुन्ने इलाम र देख्ने इलाममा धेरै फरक छ भनेर तिमीले सबैलाई देखाइदिनु। यति गर्नु, धन्यवाद।